Hello students, welcome back to the MK Passion Education। आजको भिडियोमा हामीले पार्ट 7 भन्नाले 5, 6 र 7 का क्वेसनहरू सोल्भ गर्नेछौँ। त हाम्रो पहिलो क्वेसन 5 को यसले भनिरहेको छ, assuming that A and B are two overlapping set, भनेको ए र बीलाई दुईवटा ओभरल्यापिङ सेट मान्ने हो। Draw two separate Venn diagram to verify A union B र B union A difference B by shading भन्नाले एउटा यो ए युनियन बीको बेग्लै पार्ट र बी युनियन ए डिफरेन्स बीको बेग्लै पार्ट बनाएर भेरिफाई गर्नुपर्छ हामीलाई। हामीले भेरिफाईको लागि के के दिएको छ? टु भेरिफाई पहिलो हो A union B equal to B union A difference B। हामीले पहिला यहाँ के गर्नुपर्छ? ए युनियन बी निकाल्नु बनाउनु पर्छ डायग्राममा स्याडेड गरेर। त हाम्रो ए युनियन बी यसरी बनाउनु पर्यो। अनि यो भयो हाम्रो ए सेट, यो भयो बी सेट। त ए युनियन बीमा हाम्रो के हुन्छ त? होल यसरी स्याडेड हुन्छ। हामीले के गर्नु पर्यो? होल स्याडेड गर्नुभयो। त यो हाम्रो भयो के? A union B equal to, अब भनिरहेछ बी युनियन, त पहिला एउटा यसरी बनाउनु पर्छ बी सेट, बी सेट। अब यो भयो हाम्रो ए अनि यो भयो हाम्रो बी, ए र यो भयो हाम्रो बी। त हाम्रो यसमा पहिला के हुन्छ त? बी को यो जुन सेट चाहिँ यति हाम्रो हुन्छ स्याडेड। किन हुन्छ? किनभने यसमा बी भनिरहेछ। त बी को इलिमेन्टलाई हामीले स्याडेड गरियो। त्यसै गरी युनियन, अब हाम्रो भनिरहेछ के? ए डिफरेन्स बी। अब हाम्रो भनिरहेछ के? ए डिफरेन्स बी। त ए डिफरेन्स बी भनेको यो भयो हाम्रो बी यानि युनियन ए डिफरेन्स बी। त ए डिफरेन्स बीमा पनि हामीले त्यसै गरी नै यसरी स्याडेड गर्नुपर्छ। त यो भयो हाम्रो ए अनि यो भयो हाम्रो बी। त ए डिफरेन्स बी भनेको not ए भन्नाले ए मात्रै बुझिन्छ। त्यसरी नै हामीले भेरिफाई गर्न सक्छौँ, हेर्न सक्छौँ कि ए युनियन बीमा पनि सबै पार्ट स्याडेड छ र बी युनियन ए डिफरेन्स बीमा पनि सबै स्याडेड छ। किनभने युनियन दियो भने यो र यो जुट्छ। त यता रहेको यो जुन सेट बाँकी रहेको स्याडेड यहाँ भइसकेको छ, त्यसैले यो र यो भेरिफाई भइसक्यो। यो नै भयो हाम्रो 5 को ए को सोल्युसन। अब त्यसै गरी हाम्रो 5 को बीमा भनिरहेको छ, let P and Q are two overlapping set, भनेको पी र क्यूलाई दुईवटा ओभरल्यापिङ सेट मान्नुपर्छ। Draw two separate Venn diagram, P minus Q means P difference Q and P difference P intersection Q, भनेको एउटा यसको डायग्राम र एउटा यसको डायग्राम बनाउनु पर्छ। एन्ड भेरिफाई, त्यसपछि भेरिफाई गर्न के भनिरहेछ? यो डायग्राम इक्वल टु यति भनेको P difference Q equal to P difference P intersection Q। ल गरौँला हामीले। यो हाम्रो भयो 5 को बी को सोल्युसन। टु भेरिफाई, हाम्रो भेरिफाई गर्न के दिएको छ त? P difference Q equal to P difference P intersection Q। त हामीलाई पहिला यसको स्याडेड बनाउनु पर्छ, यसको डायग्राम बनाउनु पर्छ P difference Q। त P difference B को बनाउनु पर्यो। यो भयो हाम्रो P, यो भयो हाम्रो Q, P अनि यो भयो हाम्रो Q। त P difference Q भनेको P मात्रै बुझिन्छ। हामीले के गर्नुपर्छ? P लाई यसरी स्याडेड गर्नुपर्छ। यो भयो हाम्रो P minus Q। अब इक्वल टु, अब के भनिरहेछ? P difference. पहिला हामीले के गर्नुपर्छ? यसरी बनाउनु पर्छ, यतिको गर्नुपर्छ। यति भइसकेपछि हामीले यसरी गर्नुपर्छ। यो भयो P, यो भयो Q। अब हाम्रो के भनिरहेछ? P difference P intersection Q भनेको P, यो जुन सेट P छ योबाट P intersection Q हटाउनु पर्यो, भनेको यो P intersection Q यो आयो त यति हटाउनु पर्यो। हाम्रो यस अन्तर्गत पनि यतिकै पर्छ।
यतिकै पर्छ। यतिकै परेको हुनाले यो हाम्रो के भयो? P difference P intersection Q। अब तपाईँ नै कम्पेयर गर्नु होला कि के यो डायग्राम जुन दुवै बनायो सेम आएको छ। योमा पनि पी सेट जुन मात्रै छ त्यो मात्रै साइडेड भएको छ, यसमा पनि पी सेट मात्रै साइडेड भएको छ। त यसको मतलब हाम्रो भेरिफिकेसन के छ? ठिक रहेको छ। अब त्यसै गरी हाम्रो 5 को बी पछि हाम्रो सी को के भनिरहेछ? If A equal to 1, 2, 4, 8, if A equal to 1, 2, 4, 8 and B equal to 4, 6, 8, 10, find A difference B union B difference A। त यो हाम्रो के हो भनेको यसलाई ए साइमेट्रिक बी पनि भन्न सकिन्छ। त ए साइमेट्रिक बीमा के हुन्छ भने पहिला हामीले ए डिफरेन्स बी अनि त्यसपछि बी डिफरेन्स ए गर्नुपर्छ र दुवैको युनियन निकाल्नुपर्छ। त यो हाम्रो के भयो? यो भयो हाम्रो 6 को ए को सोल्युसन, 6 को ए को सोल्युसन। त हियर हाम्रो गिभेन के के छ? त A equal to 1, 2, 4, 8, त्यसै गरी B equal to 4, 6, 8, 10। त पहिला हामीले के गर्नुपर्छ? पहिला ए डिफरेन्स बी निकाल्नुपर्छ। त 1, 2, 4, 8 डिफरेन्स, अब बीमा के के रहेको छ? 4, 6, 8, 10। अब हेर्नुपर्छ, योमा 1 छ तर योमा छैन, त हामीले के गर्नुपर्छ? 1 दिनुपर्छ। योमा 2 छ तर योमा छैन, 2 दिनुपर्छ। फेरि 4 मिल्यो, 4 मिल्यो, छोडिदिनुपर्छ। 8 मिल्यो, 8 मिल्यो, छोडिदिनुपर्छ। त यो हाम्रो के भयो? ए डिफरेन्स बी। अब त्यसै गरी बी डिफरेन्स ए निकाल्नुपर्छ। त बी डिफरेन्स एमा हामीले के लेख्नुपर्छ? पहिला बीको 4, 6, 8, 10। त्यसै गरी डिफरेन्स एमा के के छ? त एमा छ 1, 2, 4, 8। अब बी डिफरेन्स ए गर्नु पर्यो। 4 मिल्छ, 4 मिल्छ, छोडिदिनुपर्छ। 6 छ योमा तर योमा छैन, यहाँ लेख्नुपर्छ। 8 मिल्छ, 8 मिल्छ, छोडिदिनुपर्छ। 10 छ यसमा तर यसमा छैन, त हामीले के गर्नुपर्छ? 10 यसरी लिस्ट गर्नुपर्छ। त यो भयो हाम्रो के? ए डिफरेन्स बी, अनि यो भयो बी डिफरेन्स ए। अनि हाम्रो क्वेसनले के भनिरहेको छ? A difference B union B difference A, दुवैको युनियन गर्न भनिरहेको छ। त ए डिफरेन्स बी हाम्रो कति आयो? त 1, 2 आयो। युनियन अब बी डिफरेन्स ए हाम्रो कति आएको छ? B difference A 6, 10 आएको छ। यसको दुवैको युनियन गरिदिनु पर्यो। त 1, 2, 6 र 10। त यो नै भयो हाम्रो के? 6 को ए को सोल्युसन, 6 को ए को सोल्युसन भयो। अब त्यसै गरी 6 को बी भनिरहेको छ, find the symmetric difference between the following set भनेको यो जुन गिभेन दुईटा सेट छ यसको साइमेट्रिक निकाल्न भन्दैछ। साइमेट्रिक डिफरेन्स, साइमेट्रिक डिफरेन्स भनेको के हो भनेको पहिला यदि हाम्रो ए साइमेट्रिक डिफरेन्स भनेको ए र बी दिएको छ त ए साइमेट्रिक बी को फर्मुला हाम्रो के हुन्छ त A minus B union B minus A। यदि हाम्रो सी साइमेट्रिक डी दिएको हुन्छ भने पहिला C minus D union D minus C गर्नु पर्यो। त ल अब हाम्रो क्वेसन सोल्भ गरौँ। त हाम्रो यो जुन 6 को बी, 6 को बी, 6 को बी को I number, पहिला I number solution. अब त्यसपछि 6 को बी को आईमा के के गिभेन छ? Here A equal to MATH math छ and B equal to MINDER Minder छ। त now A difference B equal to MATH difference B भनेको MINDER भयो। अब हेर्नुपर्छ, एम मिल्यो, एम मिल्यो, ए छ तर यसमा छैन, ए भयो। टी यसमा छ, यसमा छैन, टी भयो। एच छ, यसमा छैन, एच भयो। यो हाम्रो के भयो? ए डिफरेन्स बी। अब त्यसै गरी बी डिफरेन्स ए भनेको, बी डिफरेन्स ए भनेको MINDER difference MATH यतिको भयो। त हाम्रो के भयो?
एम मिल्यो, छोडिदिनुपर्छ। आई यसमा छ तर योमा छैन, त आई लेख्नुपर्छ। एन छ, यसमा छैन, एन लेख्नुपर्छ। डी छ, यसमा छैन, डी लेख्नुपर्छ। ई छ, यसमा छैन, ई लेख्नुपर्छ। आर छ यसमा, यसमा छैन, आर लेख्नुपर्छ। यति के भयो हाम्रो ए डिफरेन्स बी। त देयरफोर ए साइमेट्रिक बी। त हामीले के भनिरहेछ निकाल्न त? Symmetric difference. त ए साइमेट्रिक बी भन्नाले A minus B union B minus A हुन्छ। ए माइनस बी हाम्रो कति आयो? ए माइनस बी, त ए माइनस बी हाम्रो आयो एटिएच। अनि युनियन, त्यसै गरी बी माइनस ए कति आयो? त बी माइनस ए आयो आइएनडिइआर, आइएनडिइआर। अब हामीले के गर्नुपर्छ? दुवैलाई एउटै ठाउँमा लेख्नुपर्छ भनेको एड गर्नुपर्छ। किन एड गर्नुपर्छ? किनभने यहाँ युनियन आएको छ। हाम्रो भयो एटिएचआइएनडिइआर। तपाईँहरू यसलाई एबिसिडीको फर्ममा मिलाएर लेख्नुहोला। म भिडियोलाई सर्ट बनाउनको लागि डाइरेक्टै लेखिरहेको छु। अब त्यसै गरी सिक्सको बीको आई पनि सोल्भ भयो। अब हाम्रो के सिक्सको कुन छ? सिक्सको आईको 2 नम्बर, त 2 नम्बर, सिक्सको बीको नम्बर 2, त सिक्सको बीको नम्बर 2 सोल्युसन। अब हाम्रो गिभेन के के छ? हियर हाम्रो गिभेन के छ? P equal to 2, 3, 5, 7 र 11 गिभेन छ। अनि Q equal to के छ? 1, 3, 5, 11, 1, 3, 5, 11 छ। त नाउ हामीले के गर्न भनिरहेछ त? साइमेट्रिक डिफरेन्स भन्न भन्नाले P minus Q अनि Q minus P र दुवैको युनियन। त पहिला के गर्नुपर्छ? P minus Q। त P मा के के पर्यो? 2, 3, 5, 7, 11 डिफरेन्स। अब Q मा के के छ? 1, 3, 5, 11। अब यसबाट मिलाउनु पर्यो कुन कुन मिलिरहेको छ। यसमा 2 छ, यसमा छैन, यहाँ लेख्नुपर्छ। यसमा 3 छ, यसमा त छोडिदिनुपर्छ। 5 छ, 5 छ, छोडिदिनुपर्छ। यसमा 7 छ, यसमा छैन, लेख्नुपर्छ। 11 मिल्यो, 11 मिल्यो, छोडिदिनुपर्छ। यति आयो के हाम्रो P difference Q। अब हामीले निकाल्नुपर्छ Q difference P। Q मा के के छ? 1, 3, 5, 11 डिफरेन्स। अब P मा के के छ? त P मा 2, 3, 5, 7, 11। अब हामीले हेर्नुपर्छ कुन कुन एलिमेन्ट यता निस्किन्छ। त 1 छ, 1 यसमा छैन, 1, 3 छ, 3 छ, मिल्यो। 5 छ, 5 छ, मिल्यो। 11 छ, 11 छ, मिल्यो। यतिकै हामीले के गर्नुपर्छ? P difference Q लेख्नुपर्छ, Q difference P लेख्नुपर्छ। अब P symmetric Q भन्नाले के हुन्छ त? P symmetric Q को फर्मुला के हो? पहिला P minus Q union Q minus P। त P minus Q हाम्रो कति आयो त? 2, 7 आयो। अब युनियन Q minus P हाम्रो कति आयो? 1 आयो। त दुवैलाई हामीले एड गर्नुपर्छ भन्नाले युनियन भनेको सबै एलिमेन्ट लेख्नुपर्छ। त 1, 2 र 7। त यो भयो हाम्रो के सिक्सको बीको सेकेन्ड नम्बरको। अब त्यसै गरी आयो हाम्रो नम्बर 7 को ए। त नम्बर 7 को एले के भनिरहेको छ? If universal set equal to 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, set A equal to 1, 3, 5, 7, 9 and set B equal to 2, 3, 5, 7, find the following sets operation भनेको यो जति पनि गिभेन सेट अपरेसन छ, यो बनाउन भनिरहेछ। त हामीले पहिले के भनिरहेछ? पहिलो नम्बरमा के भनिरहेछ? ए को कम्प्लिमेन्ट भनिरहेको छ। त हाम्रो पहिलो नम्बरमा ए को कम्प्लिमेन्ट बनाउन भनिरहेको छ। त ए को कम्प्लिमेन्ट भनेको के हो? त ए को कम्प्लिमेन्ट भनेको युनिभर्सल माइनस ए हो। त ए को कम्प्लिमेन्ट भनेको युनिभर्सल माइनस ए हो। त युनिभर्सल माइनस एमा युनिभर्सल के के हो? त 1, 2, 3 देखि 10 सम्म हो, 10 सम्म हो। माइनस अब सेट ए के दिएको छ? त सेट ए भनेको दिएको छ हाम्रो 1, 3, 5, 7 र 9 दिएको छ। त अब हामीले के गर्नुपर्छ? डिफरेन्स गर्नुपर्छ। त 1 1 मिल्यो, छोडिदिनुपर्छ। 2 यसमा छैन, 2 लेख्नुपर्छ। 3 3 मिल्यो, छोडिदिनुपर्छ।
4 मिलेन लेख्नुपर्छ, 5 5 मिल्यो छोडिदिनुपर्छ, 6 मिलेन लेख्नुपर्छ, 7 7 मिल्यो छोडिदिनुपर्छ, 8 मिलेन लेख्नुपर्छ, 9 मिल्यो छोडिदिनुपर्छ, 10 मिलेन 10 लेख्नुपर्छ। त यति हाम्रो के भयो? ए को कम्प्लिमेन्ट। अब त्यसै गरी हाम्रो के बनिरहेको छ? अब त्यसै गरी हाम्रो बनिरहेको छ बी को कम्प्लिमेन्ट। अब 2 नम्बरमा हाम्रो के बनिरहेको छ? बी को कम्प्लिमेन्ट। त बी को कम्प्लिमेन्ट भनेको युनिभर्सल माइनस बी हो। अब युनिभर्सल भनेको 1 2 3 देखि 10 सम्म हो। डिफरेन्स। अब बी के के दिएको छ? बी भनेको 2 3 5 7, 2 3 5 7। त अब डिफरेन्स गर्नुपर्छ। 1 छैन, 1 2 मिलियो छोडिदिनुपर्छ, 3 मिलियो छोडिदिनुपर्छ, 4 5 मिलियो छोडिदिनुपर्छ, 6 7 मिलियो छोडिदिनुपर्छ, 8 9 र 10। यो भयो हाम्रो बी को कम्प्लिमेन्ट। अब त्यसै गरी हाम्रो थर्डमा के भनिरहेको छ त? ए को कम्प्लिमेन्ट युनियन बी को कम्प्लिमेन्ट। त ए को कम्प्लिमेन्ट हाम्रो कति आयो त? 2 4 6 8 10। त्यसै गरी युनियन बी को कम्प्लिमेन्ट कति आयो? 1 4 6 8 9 10। त अब युनियन भनेको 8 दुवैलाई एकैमा लेख्ने। त 1 2 4 6 8 9 10। यो के भयो हाम्रो? ए को कम्प्लिमेन्ट युनियन बी को कम्प्लिमेन्ट। अब फोरमा हाम्रो के भनिरहेको छ? ए कम्प्लिमेन्ट इन्टरसेक्सन बी को कम्प्लिमेन्ट। फोरमा ए को कम्प्लिमेन्ट इन्टरसेक्सन बी को कम्प्लिमेन्ट। फोरमा भनिरहेको छ ए को कम्प्लिमेन्ट इन्टरसेक्सन बी को कम्प्लिमेन्ट। त ए भनेको के के हो? 2 4 6 8 र 10 भनेको ए हो। इन्टरसेक्सन बी कम्प्लिमेन्ट के के हो? 1 4 6 8 9 10। त अब इन्टरसेक्सन भनेको के हो त? मिल्ने कुरा। त कुन कुन मिल्यो? 2 मिलेन, 4 मिल्यो, 4 लेख्नुपर्छ, 6 मिल्यो, 8 मिल्यो र 10 मिल्यो। त यो के भयो हाम्रो त? A complement intersection B complement. त अब अर्को हाम्रो क्वेसनले के भनिरहेको छ त? अर्को क्वेसन भनेको नम्बर 5। त नम्बर 5मा हाम्रो भनिरहेको छ ए युनियन बी को कम्प्लिमेन्ट। यहाँ ए युनियन बी को कम्प्लिमेन्ट। त ए युनियन बी को कम्प्लिमेन्ट भनेको universal minus A union B। त युनिभर्सल माइनस ए भनेको के के हो त? ए भनेको हाम्रो 1 3 5 7 9 हो, 1 3 5 7 9। अब युनियन बी भनेको के के हो त? बी भनेको 2 3 5 7। त अब युनिभर्सल माइनस यसलाई गर्नुपर्छ। त 1 2 3 5 7 9। अब युनिभर्सल भनेको के हो त? 1 2 3 देखि 10 सम्म हो। डिफरेन्स अब युनिभर्सल गर्नुपर्छ। त A union B 1 2 3 5 7 9। त अब यसको डिफरेन्स गर्नुपर्छ। 1 1 मिलियो छोडिदिनुपर्छ, 2 2 मिलियो छोडिदिनुपर्छ, 3 3 मिलियो छोडिदिनुपर्छ। योमा आयो 4, योमा छैन, 4 5 5 मिलियो छोडिदिनुपर्छ। यसमा 6 छ तर यसमा छैन, त 6 लेख्नुपर्छ। 7 छ यसमा, यसमा पनि छ, छोडिदिनुपर्छ। 8 छ तर यसमा छैन, 8 लेख्नुपर्छ। 9 9 मिलियो छोडिदिनुपर्छ। 10 यसमा छ, यसमा छैन, 10 लेख्नुपर्छ। त यो हाम्रो के भयो? ए युनियन बी को कम्प्लिमेन्टको सोल्युसन। अब त्यसै गरी 6 नम्बरमा के भनिरहेको छ? 6 नम्बरमा ए इन्टरसेक्सन बी को कम्प्लिमेन्ट। त यसको भनेको के हो? Universal minus A intersection B। त पहिला हामीले के निकाल्नुपर्छ? ए इन्टरसेक्सन बी। त ए भनेको कुन कुन इलिमेन्ट हो त? ए भनेको 1, ए भनेको कुन कुन हो? 1 3 5 7 9। इन्टरसेक्सन अब बी के के हो त? 2 3 5 7। अब हेर्नुपर्छ कि इन्टरसेक्सन भनेको के हो त? मिल्ने। त के के मिलेको छ? एउटा 3 मिलेको छ, 5 मिलेको छ र 7 मिलेको छ। अब युनिभर्सलबाट यसलाई के गर्नुपर्छ? डिफरेन्स गर्नुपर्छ। युनिभर्सल भनेको के के हो? 1 2 3 देखि 10 सम्म हो। डिफरेन्स 3 5 7। अब यसमा युनिभर्सल सेटमा त यो तिनटै पर्यो, त यो तिनटै बाहेक यसमा रहेको एलिमेन्ट यसमा लेख्नुपर्छ। भनेको 1 2 4 6 8 9 र 10। त यो हाम्रो के भयो? ए इन्टरसेक्सन बी को कम्प्लिमेन्ट, ए इन्टरसेक्सन बी को कम्प्लिमेन्ट। अब हाम्रो 7 नम्बरमा के भनिरहेको छ? 7 नम्बरमा ए को डबल कम्प्लिमेन्ट।
त इजिली रूपमा हामीले बुझ्ने हो भने ए को डबल कम्प्लिमेन्ट भनेको सेट ए नै हो। ए को डबल कम्प्लिमेन्ट भनेको के हो? सेट ए नै हो। त हामीले के लेखिदिनुपर्छ? सेट ए को 1 3 5 7, 1 3 5 7 9। र यदि तपाईँले ए को डबल कम्प्लिमेन्टलाई प्रोसेसमा बनाउन चाहनुहुन्छ भने पहिला ए को कम्प्लिमेन्ट निकाल्नुहोला। के निकाल्नुहोला? ए को कम्प्लिमेन्ट। ए को कम्प्लिमेन्ट निकाल्नुहोला। त ए को कम्प्लिमेन्ट गर्नको लागि युनिभर्सल माइनस ए गरिदिनु, ठिक छ? युनिभर्सल माइनस ए गरिदिनु। ए को कम्प्लिमेन्ट पहिलो निस्कियो। त्यसपछि ए को डबल कम्प्लिमेन्ट भनेको युनिभर्सल माइनस ए को कम्प्लिमेन्ट। त यो जुन निकाल्नुहुन्छ, यो इलिमेन्ट यहाँ राख्नु र फेरि युनिभर्सल राखेर यहाँ गरिदिनु। त यो हाम्रो के हुन्छ? बनिहाल्छ। त्यसै गरी हाम्रो एटले भनिरहेको छ बीको डबल कम्प्लिमेन्ट। बीको डबल कम्प्लिमेन्ट। त बीको डबल कम्प्लिमेन्ट भनेको पनि के हो? सेट बी नै हो। त यहाँ के हुन्छ? 2 3 5 7। र फेरि यदि तपाईँले यसको प्रोसेसमा बनाउन चाहनुहुन्छ भने पहिला बीको कम्प्लिमेन्ट निकाल्नुहोला। त बीको कम्प्लिमेन्टको फर्मुला के हो? Universal minus be. अब त यो हाम्रो आइसकियो। त यो आइसकेपछि यहाँ लेख्नु बीको डबल कम्प्लिमेन्ट र युनिभर्सल माइनस बीको कम्प्लिमेन्ट यहाँ दिनु। र यो इलिमेन्ट त यहाँबाट निस्किन्छ, त यो इलिमेन्ट यहाँ राख्नु र फेरि युनिभर्सल राखेर डिफरेन्स गरिदिनु, त हाम्रो बनिसक्छ। यो के भयो? हाम्रो सेभेनको ए को सोल्युसन भयो। अब त्यसै गरी हाम्रो सेभेनको बीले के भनिरहेको छ? त सेभेनको बीले हाम्रो भनिरहेको छ if universal set, सेभेनको बीले भनिरहेको छ if universal set equal to 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 and set A equal to 2 4 6 8 10 12 14, त find the following set operation, find the following set operation। त हाम्रो यो के भयो? सेभेनको बी भयो। सेभेनको बी सोल्युसन, सेभेनको बीको के भयो? सोल्युसन। त एमा हाम्रो के भनिरहेछ? ए को कम्प्लिमेन्ट, त युनिभर्सल माइनस ए। त युनिभर्सल कति दिएको छ? 15सम्म, 1 2 3देखि 15सम्म युनिभर्सल छ। डिफरेन्स अब ए के के दिएको छ? त ए दिएको छ 2 4 6 8 10 12 14। अब घटाउनु पर्छ भनेको यो हटाउनु पर्छ। 1 यसमा छैन, 1 लेख्नुपर्छ। 2 मिल्यो छोडिदिनु पर्छ, 3 4 मिल्यो छोडिदिनु पर्छ, 5 6 मिल्यो छोडिदिनु पर्छ, 7 8 मिल्यो छोडिदिनु पर्छ, 9 10 मिल्यो छोडिदिनु पर्छ, 11 12 मिल्यो छोडिदिनु पर्छ, 13 14 मिल्यो छोडिदिनु पर्छ र भयो 15। यो के भयो हाम्रो? ए को कम्प्लिमेन्ट, ए को कम्प्लिमेन्ट। अब त्यसै गरी हाम्रो सेकेन्ड अपरेसनले के भनिरहेछ? ए युनियन ए को कम्प्लिमेन्ट। के भनिरहेछ? ए युनियन ए को कम्प्लिमेन्ट। त हाम्रो ए भनेको के हो? 2 4 6 8 10 12 14 युनियन, अब ए को कम्प्लिमेन्ट हाम्रो कति आयो? यति आयो। त 1 3 5 7 9 11 13 र 15। त यो के भयो? ए को कम्प्लिमेन्ट। अब यसको युनियन गर्नुपर्छ। त 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 and 15। यो के भयो हाम्रो? ए युनियन ए को कम्प्लिमेन्ट। अब हाम्रो थर्ड अपरेसनले के भनिरहेछ? ए इन्टरसेक्सन ए को कम्प्लिमेन्ट। त सेम इलिमेन्ट लिस्ट गर्नुपर्छ, 2 4 6 8 10 12 14 इन्टरसेक्सन ए को कम्प्लिमेन्ट। त ए को कम्प्लिमेन्ट यति हो। त 1 3 5 7 9 11 13 15। यो के भयो? ए को कम्प्लिमेन्ट। अब यसको इन्टरसेक्सन भनेको के हो? मिल्ने कुरा, कुन कुन मिलेको छ त? 2 4 6 8 10 12 14 1 3 5 7 9 11 13 15। त कुनै मिलेको छैन। त हामीले यहाँ के लेख्नुपर्छ? इम्पिटी सेट। के लेख्नुपर्छ? Empty set. अब हाम्रो फोर्थ अपरेसनले के भनिरहेको छ? त फोर्थ अपरेसनले भनिरहेको छ युनिभर्सलको कम्प्लिमेन्ट। युनिभर्सलको कम्प्लिमेन्ट भनेको युनिभर्सल माइनस युनिभर्सल। त युनिभर्सल कति छ? 1 2 3 देखि 15सम्म। अब डिफरेन्स फेरि कति छ? 1 2 3 देखि 15सम्म। अब यो दुवै इलिमेन्ट मिलेको हुनाले यस सेटमा यो के भयो? Empty set. यहाँ पनि हामीले के गर्नुपर्छ? इम्प्टी सेट बनाइदिनुपर्छ। यो नै भयो हाम्रो होल सोल्युसन। त यो भिडियोमा मैले 5को ए, बी, 5, 6 र 7को सोल्युसन बनायो। यदि भिडियोमा कुनै प्रब्लम आइरहेको छ भने कमेन्ट प्लिज गर्नुहोला। हस् त, धन्यवाद।